ल है, आज चाहिँ हामी मोमो खानलाई यहाँ मासु काट्नुहुँदैछ।
भन्नु नि अब हुनु पर्यो।
छुरी चटर काट्ने।
अनि अङ्कलको सिटी निकाल्दैछ अनि आएर नि लिनु पठाएको त को कम्पनी
कसलाई? यहाँ चाहिँ अब एकजना आउनु।
म्यानेजर मान्छेको
आएर लिनु त गएको त
यो चाहिँ मोमोको लागि किमा
त्यसले भएन क्या आन्टी। अब लाने तातो तातो गरिदिँदैन नि त।
बनाउनु
को
उनीहरूले भात खाइसकेको?
हुँदैछ। यहाँ चाहिँ
ओइ पिठो मुस्दा
म मुछिदिन्छु।
मैले मुसे भन्दा फेरि
यहाँ चाहिँ पिठो ल्याउनुहुँदैछ।
म
यहाँ अचारको लागि, यहाँ चाहिँ प्याज,
किमाको लागि।
नकिन जा, उतै सेलाउनु तेल लाएर।
यो चाहिँ किमाको लागि।
अँ हुन्छ,
तेल सुत्यो भने तैँले दिनु
जा जा
भ्याउँछ नि उनीहरू।
यहाँ चाहिँ
पानी लगाउँदै गर्दा नि
आउँदैन उनीहरू
किमा
हुन्छ, नभए
सुत्यो
हुँदैछ।
सेलिन्छ नि
भात खाइसकेका।
भात खाइसकेका?
त्यो क्या लगेर पिसेर ले।
हुन्छ त भोलि लाउँदा चामल बनाएर होइन
चाहिँ किमा काट्नु हुँदैछ।
केही होइन हौ, त्यति हो। ल फिलुङ्गे अचारै छ,
भइसकेको फिलुङ्गे।
अचार बनाएको छ त्यही ल। फेरि त्यसमा आँट्दैन होला।
अस्ति नै अनुले बनाएको अचार पनि दामी थियो, तर पिरो थियो नि, मिठो थियो त्यो अचार चाहिँ।
अँट्छ होला। अँ दिदी आँट्दैन होला नि त।
के
भटमास
भटमास नलाउनु, ठुलो बाबै खाँदैन
नलाउनु रे होस्,
होइन, हामीलाई जति फाल्टै
यहीँ पिस्दा नि भइगयो नि सिलौटोमा, अहिले पिसिहाल्छ।
होइन त्यो भटमास चाहिँ फुकै फुट फाल्टै उयो गरेर ल्याओस् न।
होस् अब गइसक्यो।
त्यही मिसाएर पिसाउँछन् कि फाल्टै पिसाउँछन् त?
होस् फाल्टै पिसाउनु पर्थ्यो नि अर्काकोमा अब के।
त्यो पिसाउने त
हेलो साथीहरू, हेर्नुहोस् सबैजनाले, हामी चाहिँ यहाँ पिठो मुछ्न थाल्यौँ। अब यो आज मोमो खाने कार्यक्रम छ हाम्रो। अब थाल्यौँ।
गिलो हुन्छ है फेरि।
अनि अब मुछ्दैछौँ आमा छोरा।
दुईटा हातले मुछ है मजाले।
मजाले मुछिहाल्छ नि यसले त।
नलाउनु नलाउनु,
होइन होइन, के हो?
पिठोको टाढो भयो,
पिपरको कसरी कुदाउँछन् पड्किन्छ नि।
लोड धेरै भएर
यहाँ चाहिँ किमा काट्दै हुनुहुन्छ हाम्रो अङ्कलले, यता दिदी अचार बनाउँदै हुनुहुन्छ।
आगो फुक्दैछु,
कुक्नैमा हो नि त।
किमा त पुरा मेसिनमा बनाएको जतिकै बनाइयो नि।
यता थालको
तपाईँले किमा बनाउनु परेमा चाहिँ खबर गर्नु है, मलाई बोलाउनु। किमाको लागि चाहिँ एकदम नम्बर 1।
फोन गर्नु होला।
बाहिर जाउँ हौ।
सिटी चाहिँ लाग्छ कि लाग्दैन बा?
ए किमा
न त्यो होइन, अर्कै थाल जोखाना हेर्नु हुने अरे।
किमा खप्लाक्कै। ल किमा यसरी हालेपछि यसलाई चाहिँ पहिले यसरी पार्ने, अनि यस्तो
भित्रै चिसो थालिदिएको होइन,
मोमो बनाउने तरिका है लु यो चाहिँ।
मोमो बनाउने नयाँ तरिका।
त्यो लुगाले पुछ न।
यस्तो यो चुचो देख्नुभयो होला, यो चुचोलाई चाहिँ यसरी पारेपछि नि यो
चिसो आन्टी यो झुम्रोले पुस्नु त,
के गर्नु?
डल्लो
पुस्नु न झुम्रोले।
यस्तो हुन्छ,
जुम गरेर देखा, डल्लो यस्तो हुनुपर्छ मोमोको डल्लो।
मै होचो भयो हौ।
यसरी बनाउँदा नि हुन्छ होला।
त्यो जे फाले होइन, यो के फाले मोमो हो। यतादेखि लिएर चाहिँ मुन्टो।
यस्तो दुःख गर्नुभन्दा त त्यो च्यापक च्यापक पार्नु ल्यायो किमालाई च्यापक्क पार्दा नि हुन्छ नि बजारको।
अब खासै यो मजाले देखिएन होला। अर्को
तर त्यो ढिला हुन्छ नि फेरि, यस्तै छिटो।
ल अर्को हेर्नु होला यहाँ,
यो चाहिँ झन् पूर्वाञ्चलको पहिलोचोटिको मोमो।
यो पिठो।
पिठो होइन हौ।
ए रुसमा यहाँ आइज।
तेल कहाँ छ?
ओहो देखिएन है लु।
तेल उहाँ छ भाइ, बोतलमा।
यो रोटी यसलाई ख्याप्लाक्क यसलाई यहाँ राख्ने।
किमा
यसलाई चाहिँ अब यतादेखि पार्ने, यता सानो हुन्छ, यहाँदेखि मचक मचक मचक
तेल दिनु भाइ, बस न, अप्ठ्यारो भयो।
मलाई त्यो होचो भयो क्या, एउटा बटुकामा हालेर ल्याउनु पर्यो।
मचक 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 पारेर यहाँ टुप्पो भ्यार्ने। यो एउटा चक्लेट भयो। पक्लक्कै बटारेपछि मोमोको डल्लो।
यहीँ बस न, यो लेडी माग्छु म।
मोमोको डल्लो कस्तो भन्दाखेरि डल्लो।
ल हेर न,
अब अर्को खालको डल्लो कस्तो आउँछ यहाँ हेर्नु ल।
अनि यस्तो के गरी खानु?
अब यो त मिठो हुन्छ त नि।
पाक्दैन?
अब
यो पाक्दैन नि त,
अर्को तरिका लु।
अर्को तरिका चाहिँ कसरी भन्नुहुन्छ भने लाएपछि
बाक्लो हुन्छ, काँचो काँचो हुन्छ। एउटा त्यत्रो बटुका ल्याउनु मलाई साह्रै अप्ठ्यारो भयो।
यो बुटावाला मोमो बनाउँदा चाहिँ यसरी
बुटा
यो यस्तो पारेर यो हेर्दाखेरि सिधा देखियो, यसलाई चाहिँ यसरी मर्काउने। यसरी मर्काएपछि यो ठ्याक्कै जहाँ राख त्यहीँ उभिने।
यस्तो भयो भने चाहिँ फक फक मिठो हुन्छ क्या। यहाँ हाम्रोमा नै आउँदैन
यहाँ हाल्नु है दुईटा मोमो र एउटा मोमो हेर्नु कत्रो छ।
यहाँ अङ्कल रस नगरिकन लगाइदिनु त।
किन खानु नै?
कहाँ चाहिँ?
बेल्चा नि चाहिन्छ होला लौ। अब यसरी लाएपछि यो अर्को के फाले मोमो भन्ने चाहिँ यस्तो हुन्छ। यतादेखि ल्याउने यसलाई यहाँदेखि लिएर सकेसम्म स्टिच हान्नुपर्छ।
के फ्याले
यसलाई स्टिच हान्यो भने
काँचमा मोमो बनाउन
यता चाहिँ मोमो चाख्ने कार्यक्रम सुरु भयो।
यता यता
एकछिन एकछिन त्यता एकछिन।
बुहारी र भाइ नभएको भए चाहिँ हामीलाई आज 10 चाहिँ बग्ने रहेछ। सबै अलिक बनाउने भनेको अरूले मात्रै रहेछ नि, ढिलै बनाउँदिरहेको।
ल यहाँ चाहिँ मोमो सुरु भयो राख्न।
अब हेर्दाखेरि यो यसो हेर्दाखेरि परदेखि हेर्दाखेरि यो फ्याँकेको पिठो खुम्ले किरा जस्तो देखियो होला। यसलाई चाहिँ यति मर्काएपछि ल हेर्नु यहाँ, ए हिमाल चुली,
ए
छ्याउ।
हिमाल चुलीवाला डल्लो मोमो, यो के फाले मोमो भन्ने यस्तो हुन्छ। ल यो सगरमाथा वारीदेखि पारी नदेखिने योलाई
सगरमाथा जस्तो भयो।
हुन्छ,
चाहिँ सगरमाथा मोमो।
हुन्छ हौ, एक दुईवटा आउँछ आन्टी।
सगरमाथा मोमो।
बनाउँदैछ नि त, हुन्छ त।
यो झन् अमेरिकामा बनिने मोमो, अमेरिकामा
के बनाएको कुखुराको चल्लो जस्तो चुचो निकाल्दैन बरु चल्नै होस्
सग्री किरा जस्तो हो त यता।
ल मोमो चाहिँ दामी भयो है,
ल अब चाहिँ यहाँ चाहिँ
हो र।
टेस्ट राम्रो भयो।
नयाँ तरिका मोमो चाहिँ यसरी बनाउने हो।
ल मोमो पकाउनु यसरी पार किमा लगा,
मजाले बनाउन सिक्नु क्या,
ए यहाँ यस्तो छ,
यो चाहिँ मोमो है।
ल किमा लगाइस् यहाँ हेर, यता हेर,
पछि कुनै
यो त
यसलाई यसरी
बेला कस्तो दामी होइन नि, हेर्नु त नि।
कति राम्रो हौ। अन्त फोटोको यो चाहिँ खिच्नु पर्ने भए कति राम्रो हेर।
दुईजनामा कसको राम्रो हुन्छ है?
त्योभन्दा अब कम्तीको यहाँ हुँदैन त।
दुईजनामा कसको राम्रो हुन्छ है लु?
यो चाहिँ झन् राम्रो छ।
यो हिमाल चुली मोमो हो। अर्को अब यहाँ आउँछ भ्यागुते मोमो। भ्यागुते मोमो चाहिँ कस्तो भने यसरी यी यसरी दुईपट्टिदेखि फराकको मुजा हान्छ जस्तो हान्छ, यहाँ चुचो भएपछि यो भ्यागुते मोमो। यी ल हेर,
एकपट्टि मात्रै चुमुक्क पार्नु भाइ, अनि पार्दै पार्दै साडी मुजा पारे जस्तै लाने होइन, तर मजाले पेल्दै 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 लाने, स्वाट्ट गोलो बनाउने क्या माथि, त्यसरी नै हो बनाउनु।
साडी म नि एउटा बनाइ हेर्नु पर्न खै ल्याउनु त।
हो त्यसरी गर्दै लानु, साडी मुजा पारे जस्तै हो मुजा बनाउनु।
अब यो म त जान्दिनँ जस्तो।
मजाले चेप्दै लाने कि अब माथि टुप्पामा यसरी यसरी रोटी घुमाए जस्तै स्वाट्ट यसरी घुमाउने रोटी पोल्दा अर्को पाएको भने त
रोटी रोटी
लु
अर्को लगाइहालौँ।
भ्याएको थियो नि पहाड।
भाउजूको झन् अस्ट्रेलियाले माग्ने,
ए के बनाएको त
यहाँ हेर्नु मोमो।
ठक्क, यो त अनि
अमेरिकामा अर्डर हुने भयो।
त्यस्तो हो आन्टी।
गुजुमुजे फुल निस्के जस्तो भयो त।
हो त्यसरी बनाउँदै जानु।
ए लु यो त हुँदैन,
यो म त जान्दिनँ।
यसरी क्या यो मोमो बनाउने, यसरी
मैले यही डल्लो फर्स्ट टाइम।
अलिक धेर भयो के हो यो?
किमा धेर भयो,
किमा धेरै बसी एकचोटिबाट निस्किहाल्छ।
किमा धेर भएपछि पुचुक्क माथि निस्क्यो यो। यी
फटाफट बनाऊ है, अझ पकाउनु बसेको अब।
यसलाई चाहिँ यस्तो पारेर नि यो दुईपट्टिदेखि साडीको मुजा जस्तो पारेर माथिदेखि चाहिँ ठ्वास्सै यी।
हामी 10 जनाले बनाएको, तिमी एक्लै बनाउँछौ? आउनु न बनाउनु, सकिन्छ।
ल
देखाइदिनु देखाइदिनु।
उता उयो गर्नुपर्ने।
यता हेर्नु नयाँ मोमो।
मोमो यहाँ हेर,
त्यो त टुप्पो टाँस्नु भयो यहाँ बाबाले।
ल हेर यहाँ चिनी छ होला नि अब त कुन खालको रहेछ भनेर।
कुन चाहिँ यो?
अँ
अँ
कुन?
ऊ
उयो
ए साडीको मुजा जस्तो अरे।
अब हेर यो म मिसिन बनाएर जस्तो बनाइदिन्छु यो।
ल
हेर्दा हेर्दै हेर्दा हेर्दै मोमो हो नि
ओहो,
ल यो बनाउनु त म त जान्दिनँ।
नजानेको अब यहाँ थुपार्ने।
यति लामो बनाउनु भयो।
यो झन् भाउजूले त झन् खतरा नम्बर 1 बनाउनु भएछ।
ल यो सगरमाथा जस्तो पारिदिन्छु अब म। यो सगरमाथा भन्दा नि यो कुन भने
म त बनेन।
सप्तकोशी सलल बगे जस्तो बनाइदिन्छु यो।
ए मलाई नै आयो है हल्का अहिले चाहिँ डल्लो दुईटा त बनाएँ।
ल हेर डल्लो होइन, यहाँ हेर यी यो भयो नि। यो यसो हेर्दाखेरि के जस्तो देखियो, पिठोमा
चक्कु जस्तो।
चक्कु जस्तो। यो चक्कुलाई चाहिँ पुरा मेहनत लगाएर चाहिँ बुटाउनुहोस् यी छ्वास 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 पारेर चाहिँ यसलाई चाहिँ यो खालको पारेपछि नि
रोटी मैले अलिक मोटो मोटै बनाइदिएँ ल, चेप्ने होइन खानु पऱ्यो, यो नसकेको जाम भयो। अब सुरु गरेँ यत्रो लेभलको काटेमा ठक्क यहाँ घुमाउँदैछ, नदेखा न मलाई।
यो
ऊ त एक दुईवटा भएको बेल्दै गर्नु।
ल हेर यहाँ, यो भनेको एकदम स्नेक मोमो। यी हेर्न यहाँ।
खै स्नेक मोमो बनिन थालेछ।
त ऊ जस्तै भयो।
अब यसलाई कुन मोमो बनाइदिउँ भन्?
यसलाई कोब्रा मोमो।
के नै हुन्छ र है आन्टी डल्लो मोमो?
कोब्रा। ल कोब्रा मोमो भनेको चाहिँ एकदम तेर्सो हुनुपर्छ, लामो।
त्यही तिल हालेर क्या त हुन्छ रसमा।
कस्तो कस्तो मोमो अरे
यहाँ नै स्नेक मोमो, हिमाल चुली मोमो, यो सुकुमाल।
स्नेक मोमो अरे।
अङ्कल
हजुर
स्नेक मोमो।
यता हेर्नु त भयो मेरो यो तिनटा गोलो
आमामा बाबा। ल
तिमीले त राम्रै बनाउँछौ,
गोलो बनाउन
यहाँ चाहिँ
तर तिमीले नि
सिकेको
अचार लाउने है।
मोमो खोज्दैछ।
राम्रै बनाउँदो रहेछौ त्यतिको त।
ल यहाँ देखा। अब यो चाहिँ अर्कै, यो कुन मोमो बनाउने भन्? ल
फर्स्ट टाइम हो नि त मेरो
जुन भन्यो नि
ल यो खुम्ले किरा मोमो।
गोलो चाहिँ।
ल मोमो भनेको त्यस्तै हो नि। यो खुम्ले किरा मोमोलाई चाहिँ कसरी बनाउँछ भने पहिले यहाँ यसरी पारेर यो खालको यसलाई यसरी पारेर चाहिँ यो
अन्त त्यो किमा पक्रिहाल्नु हुँदो रहेछ नि,
अनि टाँसिँदैन के।
भाँचेर जस्तो छ।
ठ्याक्कसँगले यो बिचमा छोड त भाइ, अचार हाल्ने ठाउँ सुद्धा हुन्छ, यो भुटुको त्यहीँ हुन्छ।
अरे
झन्डै झन्डै बनाएँ गोलो।
म त जानिनँ कस्तो फुट्छ हौ।
सिक्दै जान आउँछ होला, झन्डै झन्डै गोलो बनाएँ।
अब यो कुन कुन खालको बनाइदिउँ ल भन्?
यो रुसमाको नाक जस्तो।
ल घोडा नाखे मोमो बनाऊ एउटा।
घोडा नाक।
घोडा नाखे भनेको चाहिँ यो कस्तो भने यो तलदेखि चाहिँ सानो सानो हुँदै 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 गएर माथि यसरी माथि फत्ता परेको, यो सास फेर्ने ठाउँ यता। यी
नाटक नगरी बनाउनु न है।
नाटक होइन, यहाँ हेर न घोडा नाखे मोमो कस्तो हुन्छ।
त्यस्तो अब कसले नाटक गरेको?
अब यसलाई राख्ने भनेको चाहिँ यो खालको हो।
यो चाहिँ झन्डै झन्डै भयो।
यहाँ हेर्नु न दिदी, यो के हो?
अँ हो, त्यसरी नै हो। ए हो, त्यति बनाउनु भन्दा
यो के हो?
अनि
हो, त्यसरी नै सिक्नु त, नइत्रिकन मजाले सिक्नु आउँछ।
यहाँ यहाँ यहाँ।
यो त धेरै
सिक्दा हो त, सिक्नु त कति छ
ए
धेरै राम्रो रहेछ सिक्दाखेरि त।
अनुभव।
गोजीमा हात लगाएको मोमो बनाइदिउँ।
यो मोमो मात्रै बनाउने काम नै हुन्छ।
अँ
ल, सबैभन्दा राम्रो खाजा यो मोमो होइन त
यहाँ गोजीमा हात लगाएको मोमो कसरी बनाउने
भनेपछि मान्छे।
त्यो माथि अनि त्यो
भन्दाखेरि नि सुरुमा यसलाई मजाले दल्ने यसरी
सुनसरी मोमो हाउस अगाडि अनि मोमो हाउस मात्रै रहेछ नि,
ल हेर, यसलाई यसरी
भएछ नि त।
एउटा मोमो मात्रै बनिने।
पक्रिने, पच्याक्क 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 पारेपछि यो मान्छे भयो।
अस्ति हामीले खाएको मोमो मात्रै बनिने क्या त्यहाँ।
यता गोजी छ यी, अन्त हात लगाएको चाहिँ यसरी बटारेर यसरी थिचेपछि नि हात लगाएको भयो। यी
मामा
बनाऊ बनाऊ बनाऊ,
ऊ केटाकेटीलाई त खुवाउनु नि एक ठाउँमा राखेर।
अर्को चाहियो अरे, मान्दैन।
नो।
भाइलाई, काले भाइलाई अनि ऊ यो भबिनलाई अनि अनुको छोरीलाई दे अगाउनु दे
खोल्यौ त,
अनि अर्को भाइ,
र त काले भाइ।
लु तिमीलाई।
अर्को भाइ,
सानो भान्जा पनि
ए रोजीसँग अहिले जा मोमो खानु।
त्यो त हुँदैन, यो त मोमो पो त डल्ला।
अँ
अँ
यो चाहिँ के हो?
यिनीहरू अचार नै खाँदैनन्।
ए बिग्रेको पो?
यिनको
उता भयो।
यहाँ खतरा मोमो बनाउनु पऱ्यो।
ऊ निसासित जाऊ लु।
बुहारी र भाइको त 6-7 वर्षको त अनुभवै होला है।
आँखा चिम्लेर नै गर्छौँ हामीले।
6-7 वर्ष, 11 वर्ष त यहीँ रहेछ।
11 वर्ष।
अनि
अब यो भनेको यस्तो ताली मोमो,
यसले
मैले 14 वर्षको उमेरमा म पसेको, कति वर्ष भयो?
अहिले कति?
अहिले 29 पुग्यो।
ताली मोमोलाई यो
14 दुना 28, 15 वर्ष मात्रै।
15 वर्षमा 5 वर्ष हताम न।
ताली मोमोलाई यहाँ यस्तो पहिले चुचो बनाउने होइन,
14 वर्षदेखि नानी
यो यसलाई यहाँ लिएर यस्तो
त्यो अनि त्यो
चुचो। मोमोको आइटमहरू विभिन्न किसिमका आइटमहरू हुन्छ नि।
धरानको त कान्छीहरू
कहिले पनि गर्छु भन्दा हुन्छ होला नि त अनि।
हुन्छ नि, होटल एकजनाले चल्दैन।
होइन त्यस्तोमा काम।
अहिले यति यति मोमो बनाउन कतिजना भेट्दैन, कति बेर।
अन्त यो बनाउनु त साह्रै हो नि।
अनि अब होटलमा यही मात्रै बनाएर बस्नु पर्यो।
थुक्पा र चाउमिन त एक्लै नै बनिहालिन्छ जति बनाउँदा।
यो भनेको सङ्खे मोमो हो। सङ्खे मोमो चाहिँ यसरी ल्याउने, तर यसलाई चाहिँ एकदम जतन राख्नुपर्छ यसरी।
थुक्पा र चाउमिन चाहिँ सकिन्छ, मोमोमा चाहिँ अलिक गाह्रै हुन्छ नि।
अघि जस्तो स्नेक मोमो बनाउनु फेरि,
सिमा सिमा बनाउँदा ओर्दा त एकजना दिनभरि पनि बनाइसकिँदैन होला।
स्नेक मोमोले फेरि
स्नेक मोमो, स्नेक मोमो चाहिँ यस्तो तन्काउने पहिला स्नेक
हामी त थुप्रो बनाएर राख्थ्यौँ स्टिम गरेर,
अनि गलाउँदैन
मोमोलाई यसरी तन्काउने,
एक हप्तासम्म केही हुँदैन।
मोमो नपकाइराख्नु।
पछार्ने,
नगर्नु न नगर्नु, केटाकेटीलाई दिनु न।
हल्का बोइल गरौँ अनि राखौँ।
यो पछाडि हो, यसमा लाउने डल्लो।
हजुर।
त्यही ततायो दियो, ततायो दियो।
यसलाई चाहिँ ए लिप्ने
बिहान बेलुकासम्म किमा सिमा सबै होइन।
यस्तो
खसीको चाहिँ हामीले जिन्दगीमा नि खाएनौँ बनाएर पनि।
पहिले ए
किन
बोसो हुन्छ, गनाउँछ,
यो
भुत्ला नि हुन्छ।
भुत्ला त हुँदैन, सबै हुन्छ।
स्नेक मोमो भनेपछि त्यसको मुख अलिक ठुलो हुने।
फोक्सोहरूको बोसोहरूको हुन्छ क्या खसीको चाहिँ।
ए यो
ब्रोइलरको चाहिँ खाइन्छ बरु, बनाएको दिन नि तातो,
किन चाहियो मोबाइल?
एकछिन ल्याउनु न।
स्नेक मोमो हुँदैछ हौ।
अरू दिन पनि।
यो तिमीले बनाएको?
छोड है, स्नेक मोमो आयो।
नाम पनि के के हो के के मोमोको नयाँ जस्तो।
बाम माछा मोमो अब,
यहाँ हेर तेरो दाइको सिप, यहाँ स्नेक मोमो कस्तो हुँदो रहेछ।
खोइ
बाम माछा मोमो
बाम माछा, हेर बाम माछा भनेपछि यसलाई यो खालको पछार्ने, भुइँमा झरे नि झरोस्।
के गर्नु,
ए यस्तो
भुइँमा झरेको नहाल्नु है,
यसलाई घ्याप्पैसँगले
अघि दुईचोटि
दुईचोटि हालिसक्यो
उठाएर चाहिँ लिप्ने, यसमा भित्तो लिपे जस्तो लिप्ने,
हाल्नु।
पोतो पनि ल्याउनु पर्छ होला यहाँ त।
सैँ सैँ लिप्ने।
भुइँमा झरेको त नहाल्नु है।
यसलाई यो
त, किरिकिरी
त्यहाँ पाएकै होला,
यताको औँला र यताको औँला चाहिँ खुम्चाउने यसरी।
मुनिको चाहिँ पाएको होला।
ए
खोइ भाइले हेर्दै
हेर्नु नि
अब यसलाई जतादेखि झुनाउँदा नि हुन्छ यो। ए ए
थाहा पाउँदिनँ।
होइन, मोमो कति भयो?
अङ्कल, हेर्नु त पाएको कि पाकेन।
फुटो फुटो फुटो
यहाँ राख्ने ठाउँ पनि सक्यो।
यो फुटेको भने चाहिँ यो यस्तो हेर्दाखेरि चाहिँ यो के भएको भन्दाखेरि यो स्नेक मोमो, स्नेक भने सर्पलाई चाहिँ छेडेको, यो हिँड्दा हिँड्दै बाटोमा च्वासो गाँडाले छेडेको।
आँखो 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 बाम माछा
गाँडाले
अब यसरी तन्काएर यो झुन्डारै पकाउँदा नि हुन्छ यो यसरी।
यो खालको नि हुन्छ त सादाबाट।
काँडाले के अरे?
ए यसलाई पोल्दा नि हुन्छ यसलाई।
भुङ्रामा हाल्ने निकालेर पक्ला पुग्यो। स्नेक मोमो नै भनिसकेको छ यो।
बाम्बा छ मोमो त
यो यसरी उठ्ने मोमो हो यो, यसरी।
तेल लाउनु पर्थ्यो।
यी लागि चाहिँ यसले अब
अन्त भरे होइन पुग्दैन पनि।
यसले
अन्त हो त्यसरी त साँच्ची नै एकैचोटि भाग लाउँदा मात्रै हो क्या।
केटाकेटीलाई दिउँ न पहिला, केटाकेटीले खाइसक्नु न।
तेल लगाएको आन्टी केमा लगाएको तेल? थालमा?
यहाँ ल्याउनु लु, यहाँ ल्याउनु त, यहाँ ल्याउनु त, राख्नु
हातले दल्नुपर्छ क्या।
अनि तातो छ कता हातले दल्नु
ल
राख्नु न।
यसो पिठोले दलेको भए हुन्छ नि त।
हुन्छ।
ल मोमोको अब भाँडो, यो भाँडोमा चाहिँ कति जान्छ भनेर भन्नुहुन्छ होला। यो एकदम ठुलो भाँडो हो, कमसेकम एक प्लेट एकैचोटि।
हाम्रो नि यत्रै छ हौ भाँडा,
ए
हजारमा किनेको। उही
के गरेको थियो?
700-800मा
ल मोमो बनाउने यो केटा एकदम छुरा छ।
आउँदैन त।
मेरो झरेकै साल किनेको हामी।
कहाँ काम गरेको तैँले?
मैले खोइ
सुनसरी होटेलमा
भ्यागुते होटल।
दिनभरि धानबारीमा होला।
ओ
म त होइन।
ऊ त होइन।
बरु धान कति छिटो काट्छ भन्दा बरु बाठो हुन्छ नि।
ए
टेक्नोलोजी यो चुच्चो निस्केको मोमो।
यो चाहिँ कुन मोमो हो? सुँगुरे मोमो रहेछ।
म त जानिनँ, म त बनाइनँ।
अरे सुँगुरे मोमो बनायो ल।
लु लानु,
ए सुँगुरे मोमो।
माथि लगिदिनु
उहाँ माथि सबैभन्दा माथि ल्याएर छोप्नु नि।
मोमोको डल्ला चाहिँ पाकेर यहाँ एकदम अब लगभग लगभग अन्तिम हुन आँटो।
गोपी दिदीलाई, बुवालाई र दिदीलाई चाहिँ
डल्लाको डल्ला कस्तो छ भाइ? बबाल। ठिक छ।
स्नेक कता कता स्नेक
स्नेक मोमो एउटा, स्नेक मोमो एउटा, अब यो रानीटार मोमो एउटा, तिनकुने मोमो छ है हाम्रोमा चाहिँ।
बुहारी हात धुनुभयो
तिनकुने मोमो भने चाहिँ यस्तो,
एउटा जिकेकै खोइ के छ एउटा
यहाँ बुवालाई
यो चाहिँ एकदम तिनकुने मोमो हो। तिनकुने मोमो,
सक्न आइस
केदार
सङ्खे मोमो, तिनकुने मोमो, ढ्याब्रे मोमो, भुँडीफुटे मोमो, भ्यागुते मोमो, विभिन्न किसिमका मोमोहरू चाहिँ हामीले चाहिँ बनाइरहेको छौँ आज चाहिँ।
अलिक अचार बुवालाई र दिदीलाई चम्चा उतै होला। लु रोजीलाई
ल
भ्यागुते मोमो ल,
पिरो रहेछ।
यहाँहरू न यहाँ डल्ले खोर्सानी काट्दै हुनुहुन्छ अझै।
त्यो चाहिँ कुन मोमो?
यो हिमाचली मोमो,
हिमाचली मोमो त मेरोमा परेछ त। स्नेक मोमो होला त।
स्नेक मोमो यहाँ छ, किच्चे छ। यसको त पुच्छर त तेर्सो परेछ त नि।
त्यो चाहिँ मैले बनाएकै होला।
त्यो घोप्टे मोमो उल्टो परेछ। यो दाँत मोमो हो, ठ्याप्प त्यो यस्ता लाउने दाँत हुन्छ नि,
अनु खाने रे
त्यस्तो मोमो यो।
पानी खान्छु। आन्टी एउटा गिलास पानी दिनु न।
पानी मलाई पनि भर ल।
लु लु लु
माइला गाइस
माइला अब भात बजाउँछ।
राम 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 राम।
केटो मोमो मन पर्दा हुँदो रहेछ खासै।
भयो।
अनु खाऊ यहाँ।
ऊ यहाँ मेरो सकेकै छैन।
म र पर्वत फर्स्ट हुन्छु मलाई भन्दै थियौ।
पर्वतले थप्छ होला अलिकति।
मलाई पानी दिनु त।
हौ मोमो पकाएको दिन त अनि बुढाबुढी के साह्रो मिलेको हौ।
ल खाने बेलामा त मिल्नु पर्छ, अरू बेला कहाँ त मिल्नु।
हामी अँगालोमा एकछिन यहाँ खोज्छ।
बुवा पुगेको
यो लामपाते मोमो चाहिँ कहाँ देखाएछ यो? कुचेको लामपाते। ए